नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा आज उपस्थित भइसकेको छु म एकजना अतिथिका साथमा। म कुराकानी गर्दैछु चलचित्र राम कहानीकी नायिका निर्माता पूजा शर्मासँग। चलचित्र राम कहानीको गीत गत साता सार्वजनिक भयो, दर्शकहरूले यो गीतलाई अत्यन्तै मन पराउनु भयो। अब लागौँ कुराकानीतिर। पूजा, कार्यक्रममा स्वागत छ।
हजुर, thank you so much.
एक हप्ता अगाडि गीत रिलिज भयो,
हजुर, ठ्याक्कै।
रेस्पोन्स कस्तो आइरहेछ?
रेस्पोन्स एकदम राम्रो आइरहेछ, किनभने अहिलेसम्म गरिरहेको भन्दा मेरो त अलिकति फरकै थियो, किनभने एज अ रोमान्टिक एउटा वेमा हेरिरहेको थियो भने योपालि डान्सिङमा अलिकति डिफ्रेन्ट भनौँ न, त्यो वेमा फर्स्ट नै यही आउँछ भनेर सोचेको थिएन, सबैले त्यही रोमान्टिकै होला भन्ने थियो, त्यो एउटा डिफ्रेन्ट भयो र डर लागेको थियो किनभने ला कस्तो होला भन्ने खालको, र एकदम राम्रो रेस्पोन्स आयो। I think negative comment खोज्नुपर्छ छैन।
गीत छनौटमा नि एउटा निर्माता पूजा पनि, अब सुदर्शन थापा डाइरेक्टर भएका कारणले सुदर्शन थापाको यो गीत छनौटमा महत्त्वपूर्ण भूमिका रह्यो या पूजाको?
यो गीत चाहिँ अहिलेसम्म सबै गीत सुदर्शनजीले गर्नुभएको थियो भने यो पालिको फर्स्ट टाइम हो मैले नै चुज गरेको। यो गीत चाहिँ कहिलेदेखि सुनेको थिएँ भने मैले प्रेम गीत गर्ने टाइममा प्रेम गीतको म्युजिकको लागि बस्ने बेला मैले सुनेको गीत हो यो, होइन। अनि त्यति बेला नै मेरो मनमा त्यो वर्ड चाहिँ झुन्डिरहेको थियो क्या। अनि फेरि म यस्तो गीत आउँछु, यो गीत राखौँ कि भनेर सोचेको थिएँ, फेरि त्यो टाइम पनि भएन। अब त्यो पनि आइरहेको थियो माइन्डमा, यो गीत के भयो साँच्ची भनेर। अनि अर्जुन दालाई सोधिरहेको हुन्थ्यो, अर्जुन दाले छ मेरो लिस्टमा छ भन्नु। अनि योपालि राम कहानीमा छ, ल दाइ एकचोटि फेरि त्यो गरौँ न त भनेर। अनि सुदर्शनजीलाई पनि अब एउटा हामी दुईजनाको चाहिँ कस्तो भने च्यालेन्ज भयो क्या उसको। अब उहाँले गरेको गीतहरू अहिले सबै सुपर सुपर छ नि त, अब मैले चुज गरेको गीत कस्तो होला भन्ने डर थियो, सबैले मन पराइदिनु भयो।
सुपर छ।
एउटा अब कभर पनि गर्न थालिसक्नु भयो होइन, जस राम्रो भयो।
रिलिज अगाडि भनेपछि धेरै डर चाहिँ थियो, जहिले पनि सुदर्शनजीले गीत छनौट गरिरहेको, यसपटक तपाईँको छनौटको गीत राखेको सिनेमामा अब चलेन, गीत मन पराइएन भनेदेखि सम्पूर्ण दोष चाहिँ
गरेर आएको मैले अनि त सबै मेरो टाउकोमा आउँछ। अनि मैले भनेको पनि थिएँ मलाई एकदम च्यालेन्ज छ। अनि तर अर्जुन दाइले केही पनि हुँदैन, एकदम राम्रो छ यो गीत, ढुक्क भएर बस्नु भन्नुहुन्थ्यो अर्जुन दाइले। रोमान्टिक त हाम्रो मुभीमा भइ नै हाल्छ होइन, अब यसपछि त्यो सुगम दाइ र अन्जुदिकै छ, त्यो पनि रोमान्टिकै छ त्यो चाहिँ फेरि।
अहिले पूजालाई सबभन्दा दिक्क लाग्ने प्रश्न हुन्छ नि के हो, जहाँ जाँदा जुन चिज नसोधे हुन्थ्यो भनेर मनमा लागिरहेको हुन्छ, तर जहाँ जाँदा पनि त्यो प्रश्न सोधिहाल्छ, जसले जति बेला पनि सोध्ने प्रश्न के हुनसक्छ अहिले?
प्रश्न र टाइटलमा मलाई मेरो इन्टरभ्यू लिइरहेको छ, नाम छ अरूको होइन, त्यो मलाई एकदमै त्यो एउटा त्यो अब भ्युज बढाउनलाई हो कि के हो थाहा छैन, क्या त्यहाँभित्र अब स्टोरी के छ भनेर त्यो एउटा हुन्छ नि, उनीहरूले अब त्यो मान्छेहरूलाई के भन्छ कौकत के हो त्यो चिज पार्नको लागि हो कि त्यो।
कौतूहलता, उत्सुकता।
अनि कहिले रिस उठ्छ। अनि फेरि इन्टरभ्यू लिन लाएँ, बिचमा मेरो को एक्टर साइडमा हुन्छ होइन, उसको कुराभन्दा ज्यादा बाहिरको मेरो गरिसकेको, मैले पहिल्यै गरिसकेको को एक्टरहरूको बेसी कुरा हुन्छ होइन। अनि फेरि त्यही एउटै कुरा क्या फेरि मैले भनिसकेँ र त्यही चिजलाई रिपिटेसन धेरै हुन्छ क्या। अनि त्यही भएर त्यो चिजहरू चाहिँ मलाई एकदमै मन पर्दैन। मलाई घरमा पनि भनिरहेको हुन्छ, यो चिज तिमीलाई बोर लाग्दैन जहिले पनि एउटै क्वेसन सोद्धा भन्नुहुन्छ, एकदम लाग्छ। तर फेरि के हुन्छ, त्यसको एन्सर नदिँदा फेरि मैले अडियन्सबाट गाली खान्छु, ए अहिले ठुलो भएको त्यही एक्टरहरूसँग खेलिरहेको थियो, अहिले चाहिँ त्यही एक्टरको नाम लिन पनि गाह्रो भएको भन्छ। तर त्यो होइन नि त, जब कि मेरो साइडमा मेरो अब सपोज आकाश श्रेष्ठ छ, अब आकाशलाई पनि के फिल हुन्छ भने म छु नि त, तर पनि उसको कुरा भइरहन्छ नि, उसलाई पनि अलिकति बोर फिल हुन्छ, त्यो मजा आउँदैन नि त इन्टरभ्यूमा।
अब फेरि जस्तो अहिले आकाशसँग स्क्रिन सेयर गरिरहनु भएको छ, आकाशसँग काम गरिरहनु भएको छ, सँगै स्क्रिनमा देखिनुहुन्छ, गीत सितमा देखिरहेछ। अब फेरि अर्को सिनेमामा आकाश नहुँदाखेरि फेरि आकाशलाई किन भन्ने, फेरि त्यो आकाशको अनुपस्थितिमा चाहिँ धेरैले सोध्ने प्रश्न हुनसक्छ यो है फेरि।
त्यही अब फेरि म एज अ एक्ट्रेस मात्रै भइदिए भए चाहिँ सायद सोध्नु हुँदैन थियो होला, म एज अ मेकर पनि भइसकेँ होइन, त्यो कारणले पनि सोधे होला। र फेरि त्यहाँमाथि के भइदियो भने सबैसँग एउटा राम्रो एउटा कपाल एज अ जोडीको रूपमा सबैले मन पराइदिनु भयो नि त, प्रदिपसँग त्यस्तै, पलसँग त्यस्तै, अब अहिले आकाशसँग यति राम्रो रेस्पोन्स आइरहेछ होइन। अब गीतको भन्दा अगाडि हामीले पिक्चर मात्रै फालेको थियौँ, पिक्चरमा पनि सबैले रुचाइदिनु हुन्छ। अहिले कसैको नाम लिनुहुन्न, आकाश र मेरो मात्रै हुन्छ नि। आकाशसँग म एक्लै इन्टरभ्यू दिइरहेको छु, आज मलाई सोध्छ पनि थाहा छ मलाई, अब तपाईँको कमेन्ट आउँछ आउँछ आकाश खोइ, आकाश खोइ
कमेन्ट आउँछ आकाशलाई किन छोट्या भनेर, आकाश र पूजालाई सँगै ल्याउनु पर्ने दाइ के गरे भनेर आउँछ, धेरै कमेन्ट आउँछ त्यो।
आउँछ, त्यो स्योर थाहा छ। किनभने एक्लै अस्ति मैले एउटा हेरेको थिएँ, त्यहाँ म एक्लो हुँदाखेरि सबैले किन भएन भन्छ, मिस हुने रहेछ क्या अहिले दुईजनासँगै अब इन्टरभ्यू दिइरहेको। अब फेरि अहिले ऊ फुटसलमा थियो अनि त्यही भएर आउनु भ्याएन, कुरा गर्ने भनेर सोचेको थियौँ, अब भ्याएन, म आएँ।
सकेसम्म हामी आज दुईजनै कुरा गर्ने प्रयास चाहिँ।
त्यही हो, माया गर्नुहुन्छ फेरि मलाई पनि, फेरि त्यो दुईजना मात्रै भएर होइन, फेरि मलाई पनि माया गर्नुहुन्छ।
माया बढी कसलाई?
दर्शकले?
अब त्यो त म
सुदर्शनलाई एउटा डिरेक्टर पनि भएका कारणले हुन्छ नि त, मेरो एउटा साथी छ सिनेमा निर्देशन गर्ने निर्देशक, लभ स्टोरीमा एउटा राम्रो सिनेमा बनाउन सक्ने छाप छाड्न सफल निर्देशक, कुशल निर्देशक होइन, सुदर्शनसँगको सहकार्य यति फापिरहेछ नि तपाईँलाई फेरि।
हजुर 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 हजुर
जस्तो अब पूजा शर्मा चाहिँ एउटा मेकरको रूपमा पनि इस्टाब्लिस भइसक्यो।
हजुर हजुर। के भयो भने हाम्रो एउटा
यो स्थापित बनाउनका लागि सुदर्शनको महत्त्वपूर्ण भूमिका कतिको रह्यो?
सुदर्शनजी र म भनेको चाहिँ एउटा के 50-50 भयो क्या, एकअर्कालाई एकदमै सपोर्टिभ र उहाँलाई पनि म मेरो खाँचो छ, मलाई पनि उहाँको खाँचो छ, दुवैजनालाई एउटा हुन्छ नि एक बिना एउटा काम गर्दा चाहिँ अधुरो नै छौँ हामी होइन।
अधुरो अधुरो नै छ।
अनि उसले मात्रै गर्दा भन्दा मैले मात्रै गर्दा भन्दा आफूले नाम लिनुभन्दा पनि एउटा टिम, हाम्रो एउटा टिम अप राम्रो भयो। अब प्रेमगीतपछि के भयो भने ल एउटा जोस जाँगर आयो, ल म पनि गर्छु तपाईँ पनि गर्नु भनेर एज अ बिजनेस पार्टनर भयो, हरेक चिज हुन्छ नि त्यो चिजमा हामीलाई अहिले राम्रै, मलाई कहिलेकाहीँ के लाग्छ भने जे चिज हुन्छ राम्रोको लागि हुन्छ जस्तो लाग्यो क्या। जब प्रेमगीतको टिम अप अब अलिकति बाहिर त्यस्तो भएको थियो नि, छुट्यो नि, तर त्यो छुट्टिनु नै राम्रो भएछ जस्तो लाग्यो क्या। अहिले मलाई एकदमै खुसी लाग्छ मलाई, किनभने म एज अ मेकर पनि आउन सकेँ र मलाई एज अ छुट्टै म च्यालेन्जहरू रूपमा लिन पनि सकेँ होइन, हरेक चिज राम्रो भइदियो क्या मेरो लागि चाहिँ, एकदमै पोजिटिभ चिज भयो।
आफ्नो लागि।
कहिलेकाहीँ चाहिँ त्यही एउटा हो, एउटा टिम थियो भन्ने चाहिँ मिस त भइ नै हाल्छ होइन, तर पर्सनली कुरा गर्नुपर्दा चाहिँ एकदमै फाइदा भयो। नत्र त म के हुन्थ्यो होला भने त्यही एउटा चिज अब ल सपोज पार्ट 2 नै खेलेर 3 नै खेलेर त्यही एउटामा बसिरहेको हुन्थेँ नि त, म अगाडि बढ्न सक्दैन थिएँ नि त। अनि अहिले चाहिँ आएर के खुसी लाग्यो भने भगवान् thank you so much, जे गरिदियो एकदम राम्रो गरिदियो। कहिलेकाहीँ त्यो झगडा पर्नु, टिम अप छुट्टिनु पनि कहिलेकाहीँ राम्रै हो जस्तो लाग्यो क्या।
जस्तो त्यति बेला चाहिँ प्रेमगीत 2 मा चाहिँ नहुँदाखेरि कता कता म हुन पर्ने भन्ने मनमा त थियो होला है, सुरुमा चाहिँ त थियो।
सुरुमा चाहिँ ल मैले मेरो फिल्म होइन, मलाई अब सबैले एप्रिसिएट गरेको त्यो फिल्मबाट आज जे छु त्यो फिल्ममा धेरै ठुलो हात छ होइन। अनि त्यो फिल्ममा म अलिकति चसक्क त भइ नै हाल्छ, त्यो ह्युमन बिङको नेचर नै हो होइन, भएको थियो। तर त्यसपछि चाहिँ मलाई एउटा स्ट्रङ एउटा हुन्छ नि आत्मबल पनि एकदमै बढेर आयो, अब म गर्छु केही। जबकि म कसैको पछि हिँडेको थिएँ भने म अगाडि आउन सकेँ र एकदमै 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 धन्यवाद भन्न चाहन्छु, जे भयो एकदमै राम्रो भयो,
अझै राम्रो होस्, धेरै धेरै शुभकामना।
एकदमै राम्रो भयो।
पक्कै पनि राम कहानी छायाङ्कनमा जानु अगाडि होइन, ल राम कहानी निर्देशन गर्दै सुदर्शनले पूजा र सुदर्शन नै भएर फेरि सिनेमा बनाउँदै भनेर जो जो कलाकारहरू अनुबन्धित गर्दै जानुभयो, एउटा होइन सम्भावना झन् आशा धेरै बढ्दै पनि गएको थियो होइन।
हजुर आज
जुन टिम जस्तो माग्ने बुढा, जितु, विल्सन, तपाईँ, आकाश, जुन टिम छ, अब यसले गर्दाखेरि पनि दर्शकहरूलाई अझ सिनेमा प्रति चाहना, हेर्ने चाहना चाहिँ बढाएको छ क्या।
हजुर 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 आकाशजी
दर्शक पक्कै पनि निराश चाहिँ हुनुहुने छैन यसमा।
योपालि चाहिँ अब लभ स्टोरी सँगसँगै कमेडी पनि छ भन्ने एउटा मान्छे अब अडियन्सहरूलाई कहिले हेरौँ भन्ने पनि भइसकेको छ होइन। जस फिल्म पनि योपालि लभ स्टोरी र कमेडी थ्रिलर तिनटै सबै मिक्स छ, एकदमै रमाइलो छ होइन। जस अहिलेसम्म गरिरहेको म मेरो फिल्मभन्दा चाहिँ डिफ्रेन्ट नै छ, डिफ्रेन्ट नै छ।
विगतका सिनेमाभन्दा महँगो पनि छ।
महँगो त योपालि त कलाकारलाई दिँदाखेरि नै मेरो आधी त गइसकेको थियो होइन।
हजुर,
अनि योपालि हरेक चिज महँगो भयो, मेरो यो गीत नै यति महँगो भयो कि सायद एउटा सिम्पल सानो फिल्म पनि बनाउन सक्थ्यो होला क्या, त्यति महँगो एउटा गीत मेरो त्यस्तो भइदियो।
एउटा गीतले
र ठिकै छ, अब देखिने चिज राम्रो गर्नुपर्छ जस्तो लाग्यो। किनभने कवि सरलाई मैले के भन्थेँ भने सर तपाईँलाई के चाहिन्छ म रेडी छु होइन भन्थेँ। अनि किनभने भोलि कविले अलिकति केही गरेँ किन कवि यो नगरे भन्दा भोलि मेरोबाट पनि मिस्टेक नहोस् न, प्रड्युसर थ्रुबाट पनि तपाईँले मैले यो चाहेको चिज तपाईँले दिनु भएन, मैले सबै थोक दिएँ, कविले पनि मजाले खुलेर गऱ्यो होइन, त्यो देखिन्छ भने तपाईँले देखिरहनु भएको छ।
देखिन्छ,
अनि अहिले मैले के पनि भन्नु परेको छैन, कविले मलाई पनि कम्प्लेन गराएको छैन, त्यही भएर दुईजना एकअर्कामा बुझ्यौँ। जस्तै भन्छु आजमा गर्दाखेरि कवि तिमीलाई कुन लोकेसन चाहिन्छ, ओके फाइन हामी जान्छौँ भनेर कुरा गऱ्यौँ त, त्यसमा कति खर्च भयो त्यो हामीले मतलब गरेनौँ, पर्दामा राम्रो आयो।
मतलब गरेन।
जे हो हामीले अडियन्सको लागि गर्ने हो नि त, जति हामीले खुम्च्याएर बस्यो नि हाम्रो भोलि फिल्म हेर्न पनि खुम्च्याएर आइरहेको हुन्छ क्या, जति हामी खोल्यौँ नि त्यसरी नै दर्शक हेरेर आउनुहुन्छ जस्तो लाग्छ।
कम कम उमेरमै नायिका नै भनेर स्थापित हुँदा हुँदै कम उमेरकै निर्माता भनेर चाहिँ इन्डस्ट्रीमा अहिले चिनिँदाखेरि कस्तो लाग्छ?
हजुर
अझ सफल निर्माता नै भनेर व्यावसायिक रूपमा सफल हिट सिनेमा दिइसकेको निर्माता होइन, यति कम उमेरमा बाहिरको सिनेमा बाहिरका अफरहरूलाई लत्याएर काम गर्दाखेरि कस्तो?
हजुर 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 हजुर। लत्याएर होइन अब चाहिँ गर्दैछु, मेरो फाइनल पनि भइसकेको छ, अब अनाउन्स छिटै हुन्छ। अब पहिलोपटक चाहिँ म बाहिर गर्दैछु अब होइन, एउटा आफूलाई अर्को पनि फिल हुँदो रहेछ।
अनि त्यस्तो यो बिचमा चाहिँ अफरै नआएको हो त, त्यसरी बुझ्दाखेरि हुन्छ
ए होइन त्यति बेला ए अफरको त कुरा होइन, त्यति बेला गरिएको थिएन नि त, होइन त्यति बेला गरिनँ र मान्छेले के भन्यो भने आफ्नै मात्रै गर्ने रहेछ, सुदर्शन र पूजा मात्रै गर्ने रहेछ, उसले कसैको नगर्ने रहेछ भन्ने देख्यो नि त।
होइन? अहिले बाहिर काम गर्दैछु भन्दा
अनि अति नै यो कुरा सुन्दा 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 वाक्क लागेर अनि योपालि चाहिँ अब राम्रो टिममा पनि आइरहेछ, ल ओके गर्छु भनेर मेरो अब भोलि फाइनल हुन्छ र त्यसपछि म अनाउन्स गर्छु र अब त्यसपछि भनिदिनु हुन्न होला भन्ने मैले एउटा आश गरेको छु होइन। किनभने मैले पाएर पनि कतिपय ठाउँमा के हुन्छ भने म एउटा गर्छु तर बेस्ट गर्छु भनेर चाहिँ कुरा हो नि त खास। तर अब मेरो भित्र कुरा त बाहिर कसैलाई थाहा हुँदैन नि त जब मैले नभनेसम्म।
नभनेसम्म।
अब मैले भन्न पनि कसो हुन्छ भने खै के हो के हो भन्नुहुन्छ त, अब चाहिँ ल अति भन्यो ल अब एउटा बाहिर गर्छु भनेर चाहिँ मैले
फेरि अरूले धेरै भने यस कारण चाहिँ म एउटा बाहिरको प्रोजेक्ट गर्छु भनेर मात्रै हो त, राम्रो एउटा मात्रै प्रोजेक्ट गर्छु बाहिरको, फेरि गर्दिनँ भन्ने मनमा त छँदैछ।
तर राम्रोवाला चाहिँ गर्छु भनेर मनमा त छँदैछ। अब यो मेरो रामकहानीपछि त म फेरि मेरो आफू त अहिले बनाउँदिनँ, म अर्को वर्ष मात्रै हो। अनि त्यसपछि यो त्यो टाइम सकिने बित्तिकै मैले फेरि रामकहानी रिलिज सबै सकाएर मात्र अर्को गर्दैछु नि त फेरि, किनभने यो लगत्तै गरेर त लाएको छैन मैले।
पोहोर पनि बर्थडेमा गीत रिलिज भएको थियो, यसपटक पनि बर्थडेमा गीत रिलिज गरियो।
हजुर योपालि एउटा लकी जस्तो फिल हुन्छ कि मलाई त्यो दिन आफ्नो जन्मदिन हरेक चिज राम्रो भन्छ।
यसपटक यो गीत चाहिँ धेरै अगाडि रिलिज गरियो जस्तो लाग्दैन? जस्तो त्यति बेला चाहिँ असार 29 रिलिज थियो, म यस्तो गीत गाउँछु, यो त भदौ छ,
फेरि यो त यस्तो भयो, डान्सिङ नम्बर पनि भयो नि त, सबैजनालाई एउटा क्लिक हुन टाइम पनि लाग्छ। जस्तै रोमान्टिक भनेको त आनन्दले बसेर सुनिने त्यो हुन्छ भने यो डान्सिङमा सबैजनालाई अब हरेक चिज फेस्टिभल होस् त्यसमा पनि होस्, अब फेरि अर्को गीत त आइ नै हाल्छ, त्यसको लागि पनि टाइम हुन्छ, ट्रेलर आउँछ, अनि त्यति साह्रो टाइम त हुँदैन होला, तर राम्रो हुन्छ होला जस्तो लाग्छ। अब फेरि मेरो बर्थडेको दिन एउटा राम्रो मेरो जन्मबार राम्रो हुन्छ भनेर पनि हो कि मैले छिटो छिटो गरेको त्यो चाहिँ।
कहिलेदेखि कुर्या त यो गीत बर्थडेमै रिलिज गर्ने भनेर?
कुरा भन्दा पनि सुटिङ सकिने बित्तिकै त अब
जस्तो बिचमा तिमीसँगको प्रमोसनमा चाहिँ आकाश नहिँड्दाखेरि शिशिर राणाले, सुदर्शन थापा डाइरेक्टर साहबले, त्यो टिमले चाहिँ आकाशलाई चाहिँ परिबन्धमा पारिदिएर, बन्धनमा राखिदिएर, गीत रिहर्सल राखिदिएर मेरो सिनेमाको प्रमोसनमा हिँड्न नसकेको भन्ने कुराहरू पनि त्यति बेला तिमीसँगको रिलिज त्यो टाइममा।
ए होइन होइन यस्तो भयो त्यो टाइममा त्यस्तो भयो। फेरि मेरो के भइदियो भने माग्ने दा र विल्सन दाको अर्को प्रोजेक्ट, माग्ने दाको छक्का पन्जा 3 को सुटिङ सुरु अब हुन आँटेपछि मैले जसरी भए पनि छिटो गर्नु पर्यो।
हजुर।
जस्तै मैले यो सिनको लागि नि अस्ति 3 दिन अब 4 दिन मैले चितवन सिनको लागि के अरे माग्ने दाहरूको बाँकी थियो, त्यो छिटो सकाइदिइहालेँ, किनभने उहाँहरूको अब सुटिङ सुरु भनेपछि हामीलाई प्रेसर धेरै नै थियो क्या। जस्तै यसमा रविन्द्र सर आउन पाउनु भएन गीतमा, किनभने रविन्द्र सरको अलरेडी सुटिङमा हुनुहुन्थ्यो, अनि हामीलाई पनि प्रेसर हुन्छ नि त। अब जितु दाई कहाँ अब टुर गरिरहनु भएको थियो, अनि यति टाइम निकालेर त्यो टाइममा चाहिँ हामी गीतको लागि हामी टाइम दिन सक्छौँ भनिसकेपछि चाहिँ हामीले सुटिङ गरायो क्या। न त हामीलाई पनि बिचरा अब बिचरा आकाशलाई त्यो आफ्नो फिल्मको उसमा प्रमोसनमा नजाऊ भने त हामी त्यो भन्दै भन्दैनौँ होइन, किनभने हाम्रो पनि केही चिजहरूको प्रब्लम भएर नै खास हामीले त्यो टाइममा चाहिँ सुटिङ गर्नु परेको। अब फेरि त्यो गीतको सुटिङ पनि कति गाह्रो थियो भने प्रप्स भयो त्यस्तै हरेक चिज
हेरिसकेपछि बल्ल थाहा भयो, पक्कै पनि अलिकति खर्चिलो मेहनत गरेरै गर्नुपर्ने चिज रहेछ र अलिकति
5 दिन भयो फेरि सुटिङ होइन, अनि गाह्रै भयो क्या। त्यही भएर
त्यो चिज सुन्दा कस्तो लाग्यो त्यति बेला? जस्तो अब पूजाले, सुदर्शनले आकाशलाई प्रमोसनमा हिँड्न, मेरो सिनेमाको प्रमोसनमा हिँड्न दिएनन् भन्ने चिज, त्यो आरोप लगाइरहँदाखेरि सुन्दा कस्तो लागेको थियो त्यति बेला?
सुन्दा अभियसली नराम्रै लाग्छ नि होइन। जस्तै कि अब गल्ती केही पनि छैन, त्यही त कसैलाई पनि रहर हुँदैन।
आफ्नो गल्ती केही पनि छैन, आफ्नो पनि सिनेमाको बजेट बढाउनु छ, कसैलाई पनि रहर छैन।
जस्तै अब मेरो प्रमोसन टाइममा सपोज आकाशले अर्को फिल्म गरिरहेछ भने मैले त्यो नगर मेरोमा आएर बस भन्नु मैले सक्दै सक्दैन क्या। बरु म एक्लै प्रमोसनमा गइरहेको हुन्छु होला, तर उसको काम हो, उसले काम गर्नुपर्छ होइन। हाम्रो फिल्म मैले ल सपोज 6 महिना 1 वर्ष लम्बाएँ अरे, अब उसले मेरो फिल्म भनेर बस्न त मिल्दैन नि त होइन। उसको पनि अब अर्को फिल्म आउँछ भोलि, अर्को फिल्म ए हाम्रो फिल्मलाई मतलब नदिएको भन्ने त, किनभने मेरो टाइम मेरो भदौ 22 रिलिज छ भने चाहिँ उसले त्यो बुझ्छ र मेरो फिल्म यो भदौ 22 छ भने चाहिँ म केही पनि गर्दिनँ, उसले माइन्ड मेकअप सेटअप गरिसकेको हुन्छ नि त होइन। अब त्यो फिल्म अब धेरै टाइमसम्म हुन्छ भने उसको पनि त केही गल्ती होइन नि त। अब जस्तै मैले पनि अब उसको तिमीसँगलाई ह्याम्पर गर्छु भनेर मैले त्यो गराए पनि होइन होइन, त्यो सबै थोक एउटा मिल्दै त्यो भइदिएको हो, त्यति नै हो।
भइदियो त्यति बेला चाहिँ गीत सुटिङ नगरेको भए त्यो गीत नहुन पनि सक्थ्यो, होइन, नराख्न पनि सकिन्थ्यो, माहौल मिल्थेन होला, आकाश नभई गीत गर्ने अर्थ पनि रहेन होइन।
त्यो त हुँदैन, मेन हिरो अनि
अनि त्यो कारणले पनि धेरै चिज आफ्नो पनि सर्टेन बजेट, जुन लिमिटेड बजेट हुन्छ त्यो बजेटभित्र त सिनेमा सकाउनै पर्यो, नत्र आफैलाई अप्ठ्यारो हुन्छ।
त्यो त पऱ्यो नि। फेरि त्यहाँमाथि सोचेको भन्दा बेसी नै बजेट बाहिर गएको छ होइन, अनि एकदमै गाह्रो छ। अब यहीँ भन्छ नि 1 करोडभन्दा माथि उठाउन कति गाह्रो छ नेपाली फिल्म होइन। अब हाम्रो एक त कि अब अहिले प्रमोसन नगर्दा नै 2 छुन आँटिसक्यो होइन, कति टेन्सन हुन्छ नि त अहिले नै हाम्रो यति।
अहिले नै
अब किनभने नसोचेको चिज नै बेसी खर्च भइदियो क्या हाम्रो योपालि। अब एउटा गीतको सुटिङै बाँकी छ, अझै एउटा गीतको सुटिङ बाँकी छ भनेपछि अब बुझ्नु गाह्रो छ।
अझै जस्तो निर्माताहरू बिचमा प्रतिस्पर्धा भएर जस्तो यो सिनेमा 2 करोडमा बनायो फल्नाले, अर्कोले 2.5 करोडमा बनायो भन्ने कारणले पनि आफूले सिनेमाको बजेट बढाउनु पर्यो हो कि यो विषयवस्तु नै त्यस्तै थियो होइन, विषयवस्तु हामीले छानेको विषयवस्तु नै महँगो थियो, यसर्थ चाहिँ महँगो भयो भन्ने हो,
होइन त्यो नै एकदम महँगो, मेन स्टोरी नै एकदम महँगो। अब दुबई जाँदै हुनुहुन्छ फेरि सुदर्शन सरहरू, त्यो सिन खिच्नु मात्रै पनि, किन हामीलाई चाहिन्छ नै दुबई, किनभने त्यो रहरले जानला होइन, उहाँहरू त्यसको लागि प्रोसेस गरिरहनु भएको छ। माग्दाहरूलाई लान नसकेर अब हुन्छ नि कति के के गरिरहेछौँ होइन, त्यो हामीलाई थाहा छ। किनभने यता सेड्युल मिलाउनु पऱ्यो, उता दुबई जान नसकेको चिजलाई कसरी हुन्छ भिएफएक्सबाट गर्ने हो कि के गर्ने हो त्यो गरिरहेछौँ, फेरि उता बाहिर खिच्न भनेर उहाँहरू कहिलेको लागि जाँदै पनि हुनुहुन्छ होइन। अनि त्यो पनि भयो। कम्पिटिसन भन्दा पनि मलाई त सकेसम्म नढाँटिकन भन्दाखेरि होइन, मलाई म यस्तो गीत आउँछु भन्दा सस्तो फिल्म बन्दै हुन्थ्यो भन्ने मलाई त्यो थियो क्या। किन म प्रड्युसर, मलाई त प्रफिट धेरै आओस् भन्ने हुन्छ नि त होइन।
आओस् भन्ने थियो।
जब कि मेरै पैसा धेरै गइसक्यो, त्यो लाभ मेरो प्रफिट आउला कि नआउला, अब मेरै पैसा मात्रै पनि नआउला भन्ने डर हुन्छ नि, यो धेरै बजेट भयो भने त। अनि म त म यस्तो गीत आउँछु किन मेरो 125 मात्रै भएको थियो, म यस्तो गीत आउँछु मलाई प्रफिट मजाले आयो होइन। अब अहिले चाहिँ
त्यत्तिकै बजेटमा सिनेमा बनाएको भए पनि झन् बढी प्रफिट हुन सक्थ्यो यसबाट।
सक्थ्यो, अनि अहिले चाहिँ बजेटै अनि माङ्गेदाहरूले भन्नुहुन्छ ओहो यो त धेरै नै हुँदै गयो त तपाईँहरूको फिल्म त भन्नुहुन्छ। अनि त्यो कामको लागि गर्नै पर्ने पनि भयो।
लगानी सुरक्षित त देख्नुहुन्छ।
जो सुरक्षित छ अहिलेसम्म पनि, किनभने एज अ डिस्ट्रिब्युटर हुन्छ नि सबैजनाले फिल्मलाई हेर्ने सोचै अर्कै छ हाम्रो हुन्छ नि, यति हुन्छ नि मजाले आउनु भएको छ होइन। अनि मेरो यो फिल्म म लिन्छु भन्नुहुन्छ, त्यस धेरैले एकदमै राम्रोसँग सपोर्ट गरिदिनु भएको छ, ठिकै छ।
दर्शकहरूले जस्तो तपाईँको चलचित्र योभन्दा अगाडिका चलचित्रहरू हेर्नुभयो, उहाँहरू चाहिँ कतिको प्रतीक्षित हुनुहुन्छ तपाईँसँग सम्पर्कमा, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सम्पर्कमा आउँदाखेरि कतिको प्रतीक्षा गरिरहनु भएको छ भन्ने पाउनुहुन्छ त राम कहानीका?
मेरो चाहिँ के भइदियो भने म त्यही धेरै फिल्म नखेलेको फाइदा चाहिँ यही नै हो क्या। जस्तै म यस्तो आउँछु पछि के भने अब पूजाको फिल्म कुन भन्दा राम कहानी भनेपछि सबैलाई थाहा भइसक्यो क्या। सपोज मेरो अब 3 महिनामा अर्को फिल्म आइरहने भने चाहिँ कुन कुन मान्छेलाई याद हुन्छ, किन म एउटै गर्छु, एउटै नाम अडियन्सहरूलाई कण्ठ भइसकेको छ क्या, राम कहानी पूजाको चाहिँ अबको फिल्म है भन्ने एउटा टपिक एउटा सबैलाई वेटेडमा नै हुन्छ।
हिरोहरूले मात्रै कति सिनेमा छानेको भन्ने सुन्ने है, हिरोइनहरू पनि त सिनेमा छान्छन् छोड्छन्।
होइन यस्तो भइसक्यो त मेरो चाहिँ के भयो भने च्यालेन्ज थप्यो। मेरो प्रेमगीत पछि चाहिँ एकदमै मलाई के गाह्रो भने मेरो काँधमा आयो क्या हरेक चिज। अब पूजाको फिल्म आएपछि कस्तो रहेछ ल हेरौँला नि भनेर सबैले मेरोमै नै अहिले हालिसक्यो क्या। अब जस्तै अडियन्सहरूले पनि ओहो पूजाको अब के, अब पूजाको के भन्नेमा परिसक्यो मलाई एकदमै च्यालेन्ज थपिया छ। र मैले नै अब किनभने म एज अ बिजनेसमा पनि मेरो फिल्म कति गयो भन्नेमा मान्छे धरी वेटेडमा हुनुहुन्छ भनेपछि त अब त्यही नै होला।
मिडियाको पनि सपोर्ट चाहिँ धेरै राम्रो छ।
मिडियाको त एकदमै राम्रो छ, एकदमै।
के रहेछ यति राम्रो सम्बन्ध छ तैपनि आफूलाई सुन्नै नचाहेका प्रश्नहरू बारम्बार ओहिरिन्छन् सबै साथी सर्कलहरू बिचमा पनि भन्दा के रहेछ त?
होइन कहिलेकाहीँ साथी नै हो, तर बिचरा उनीहरूको पनि अब कामै त्यति त हो नि होइन। अब अहिले त फेरि कस्तो भएको छ भने कमाइ नै युट्युबको होइन, त्यो नै भएको छ नि त। अनि होइन कहिलेकाहीँ त ल ठिकै छ, जस्तै गाली खायो नि मैले खाओस्, तर उनीहरूको राम्रो होस्। अन्त अब सबैजना साथीभाइ नै भइसक्यो मेरो त भन्यो भने तिमीहरूले फेरि कट भन्ने, तिमीहरू मेरो लागि यति सोध्छ है, तिमीहरूलाई लाज पनि छैन, हामी झगडा गर्छौँ, अब त्यसरी तिमीहरूलाई म भोलि इन्टरभ्यू दिन्न भनेर हुन्छ नि, हामी त्यस्तो हुन्छ। तर पनि अब उनीहरूको पनि काम हो, म पनि एज अ पर्सनल भन्दा पनि एउटा प्रोफेसनलमा त उनीहरूले सोधेको भनेर त्यो चिजले चाहिँ लिएर जान्छु म।
त्यो कमेन्ट कतिको हेर्नुहुन्छ, कति कमेन्टले कतिको निराश बनाउँछ?
कमेन्टले निराश चाहिँ
अन्तर्वार्ता हेरिसकेपछि दिने दर्शकहरूले दिने कमेन्ट हुन्छ नि।
मलाई कमेन्टमा गालीभन्दा सपोर्ट धेरै आउँछ। जस्तै मलाई कसैले गाली गरिरहेछ भने त्यसको मुनि त्यो मान्छेले धेरै गाली खाइरहेको हुन्छ, मेरो त्यो छ र एकदम खुसी लाग्छ। मैले केही पनि भन्नु पर्दैन, मेरो भनिदिने मेरो आफ्नै अडियन्सहरू हुन्छ। जस्तै मलाई अडियन्सले गाली गर्नुहुन्छ भने अडियन्सले नै त्यसलाई साइड लगाइदिनुहुन्छ क्या। अनि मेरो चाहिँ त्यो एउटा चिज एकदम राम्रो लाग्छ मलाई, किनभने आफै आफैमै मलाई सपोर्ट भइरहेको आउँछ।
जस्तो धेरै अब जस्तो सम्बन्धका कारण कुरा गर्दाखेरि सुदर्शन थापा र पूजाको सम्बन्ध धेरै धेरै किसिमले भनिरहेका हुन्छन्, खासमा के
खासमा हाम्रो सम्बन्ध भनेको एकदमै राम्रो फ्रेन्डसिप, त्यो एज अ प्रोफेसनल।
व्यावसायिक सम्बन्ध मात्रै हो या फ्रेन्डसिप मात्र, प्रोफेसनल रिलेसन मात्रै हो या अरू पनि हो?
हजुर हजुर हजुर, एकदम होइन होइन, प्रोफेसनल मात्र हो या अरू हो भनेर तपाईँले देखि नै हाल्नुहुन्थ्यो होला। न म कहीँ जान्छु न, एउटा काम मात्रै मेरो फोकस हो। मेरो लभ लाइफ म आफूलाई पनि थाहा छैन मेरो के हो भनेर। मलाई काम गर्नु मात्रै इच्छा छ अहिले चाहिँ होइन।
भविष्यले के लान्छ के देखाउँछ त्यो त मलाई केही पनि भन्दिनँ म, तर सुदर्शनजीसँग एज अ फ्रेन्ड मेरो एकदमै राम्रो छ। उहाँलाई कसैले नराम्रो भनेको म रुचाउँदिनँ र मलाई पनि उहाँले कसैले मलाई नराम्रो भन्यो भने उहाँले रुचाउनुहुन्न, किनभने हामी एउटा टिमअप भइसकेको छौँ र हामीलाई धेरैले छुटाउन कोसिस पनि गरेको हुन्छ, कहिले ए यस्तो रे उस्तो रे भन्छ, तर हामी कहिले पनि सुन्दैनौँ एकअर्काको होइन, किनभने एकअर्कालाई ट्रस्ट गर्छौँ। यिनीहरू छुट्दैन भने यिनीहरू धेरै मिल्यो भने पनि मिल्यो भने धेरै छ होइन। जस्तै म अब मेरो यो को पार्टनर म अहिलेसम्म मिलेको सबभन्दा आकाशसँग हो। फोन आउँथ्यो, म आयो मलाई होइन, तिमीहरू एकदम मिल्छौ अरे हो, तिमीहरूको त यस्तो यस्तो छ अरे नि त हल्ला भन्नुभयो क्या। अनि तर एउटा चिज के लाग्यो भने म जब कोहीसँग झगडा गर्दा मलाई कहिले पनि मिल्नुपर्छ है, तिमीहरू किन झगडा गरेको भनेर चाहिँ फोन आएन होइन। जब म कोहीसँग मिल्छु भन्दाखेरि चाहिँ मान्छेहरूलाई त्यो जेलसी भनौँ कि के भनौँ होइन, फोन गरेर मलाई भन्नुभयो क्या। अनि मलाई एकछिन अचम्म लाग्यो क्या, मिल्दा बरु मान्छेलाई टेन्सन हुँदो रहेछ, छुट्टिँदा चाहिँ बरु मान्छे खुसी हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
भनेपछि पहिलाको सम्बन्ध जुन बिग्रियो भनेर आइरहेछ त्यो सुन्दाखेरि त धेरै मान्छे खुसी होलान् है।
धेरै नै होला। म त I think मलाई र
जस्तो प्रदिपसँग पूजाको बोलचाल बन्द भन्ने सुन्दा, त्यो समाचार पढ्दा, पलसँग पनि सम्बन्ध बिग्रियो अरे भनेर त्यो सुन्दा भन्दा, तर त्यो सुन्दा त अरू धेरै मान्छे चाहिँ खुसी भइरह होलान् है।
पलसँग त भएको छैन। फेरि एउटा कुरा पनि भन्छु है हजुरलाई, खुसी भयो होला। अब फेरि अर्को कुरा भन्छ, अस्ति प्रदिपसँग मेरो भेट भयो, यति फोन आयो होला मेरो होइन, के हो प्रदिपसँग मिलेको तिमी, यति फोन आयो क्या। जब मलाई प्रदिपसँग झगडा पर्दा कसैले पनि मलाई फोन गरेको थिएन, जब हाम्रो भेट भयो त्यो जुन चाहिँ न्युजहरू आयो मलाई धेरैको फोन आयो, ल बधाई छ है तिमीहरूको त भेट भएछ, तर अर्कै वेले मलाई भन्नुभयो क्या। अनि एकछिन अचम्म लाग्यो, नराम्रो पनि लाग्यो, कस्तो रहेछ यो ठाउँ, कोहीसँग मिल्दा कोहीसँग बोल्दा पनि यसरी फोन आयो क्या। अनि त्यसपछि मैले छुट्याएँ बल्ल, बल्ल थाहा भयो।
बल्ल थाहा भयो
छुटिँदाखेरि चाहिँ बरु मान्छे खुसी हुँदो रहेछ, मिल्दा चाहिँ मान्छेहरूलाई रिस उठ्दो रहेछ भन्ने थाहा भयो। अब चाहिँ म मिल्छु भन्ने चाहिँ मलाई याद छ।
त्यो चिजले चाहिँ अब चाहिँ मिल्नु पर्दो रहेछ, झगडा गर्न हुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
हुँदैन रहेछ। त्यही खास झगडा पनि भयो होइन, त्यो एउटा मिसअन्डरस्ट्यान्डिङबाट नै उचालिदिँदा उचालिदिँदा हो।
त्यत्तिकै होइन, अरूले उचालिदिँदा उचालिदिँदा एउटाले भन्यो उसले त तँलाई यस्तो भन्यो नि त भनेर भनिदियो, कि तिमीले के भन्यौ भनेर उसलाई सोध्नुभन्दा पनि अर्काले भनेको कुरा सुनेर ए तैँले यसो भन्ने भनेर त्यो कारणले गर्दा
त्यसो भए हो, यही नै भएको रहेछ। र म अहिले एकदमै उस भइसकेँ, अब हुन्छ नि चिने मैले के रहेछ राइट रङ के रहेछ भने सबै थाहा पाएँ।
अब चाहिँ कसैले केही सुनायो भने पनि सिधै उसैलाई फोन गरेर कुरा गर्ने साहस चाहिँ गरिन्छ।
सिधै गरेर गरिन्छ अभियसली। मैले भने नि यति आज होला यो इन्टरभ्यूमा मैले मजाले खोलेर धेरै आफ्नो कुराहरू भने मैले।
भनेपछि अब चाहिँ व्यावसायिक सम्बन्ध चाहिँ प्रदिपसँग रहन्छ। फेरि स्क्रिनमा अब फेरि अब सुदर्शनको निर्देशनमा पूजा प्रदिप अत्याधिक रुचाइएको जोडीलाई स्क्रिनमा हेर्न सक्ने सम्भावना चाहिँ अब देखिँदा हुन्छ।
मलाई आए भने पनि म सिम्पल पाराले चाहिँ आउन मन छैन कि एउटा छुट्टै एउटा स्टोरी एकदमै राम्रो हामी दुईजनालाई नै हेरेर एउटा बनाएर एकदमै ल फुल एन्ड फाइनल योमा तिमीहरू दुईजना र एकदमै जुन चाहिँ प्रेम गीतको लेभलमै जानुपर्छ, किनभने त्यो चिज नघटोस् भन्ने मेरो चाहना चाहिँ छ। गरौँ न उसको र मेरो कतिले मलाई फोन गरेर प्रदिप र तिमीसँग राख्न मलाई एकदम मन छ भन्नुहुन्छ क्या मलाई कति। अब प्रदिप अब कसरी भन्नुहुन्छ नि, प्रदिप म अनि सुदर्शनजी यो तिनजनालाई लिएर मलाई गर्न मन छ भन्नुहुन्छ क्या। अनि भन्नुहुन्छ तपाईँहरू गर्नु न आफ्नो छँदैछ नि भनेर म त्यसरी नै साइड लागिरहेको हुन्छु होइन। त्यो दिन आउला, टाइम आउला, हेरौँ के हुन्छ।
तर अब चाहिँ केही सम्भावना चाहिँ
सम्भावना काम गर्ने हो पनि।
अब चाहिँ अलिअलि जुन अस्तिको सम्बन्धले गर्दा पूजामा अलिकति परिवर्तन आयो, अरू साथीहरूले ए मिलेको भनेर जुन भनेर फोन गरे, त्यसले गर्दाखेरि पनि ए हामी रिसाउँदाखेरि तिमीहरू खुसी हुँदो रहेछ भन्ने त लाग्यो नि त। त्यस कारणले गर्दाखेरि पनि अब चाहिँ मिल्नुपर्छ है, हामी मिल्दाखेरि इन्डस्ट्रीलाई राम्रो हुन्छ भने केही चिजहरू हामीले पनि कम्प्रोमाइज गर्नुपर्छ भन्ने चाहिँ लाग्यो,
त्यो त स्योर। होइन, यसो आफूले पनि बुझ्नुपर्ने कुरा हो, किनभने फिल्म त जति पनि पाइन्छ नि होइन, तर कस्तो फिल्म के फिल्म र म कुनबाट फिल्मबाट आज म यो भएको भन्ने आफूले ग्राउन्ड लेभल कहिले पनि बिर्सिनु हुन्न जस्तो लाग्छ क्या।
बुझ्नुपर्ने। सही।
जतिसुकै म माथि जाउँ न, मेरो आज मेरो सुरुवात के भएको, म कुनबाट आएको भन्ने चाहिँ हामीले बिर्सिनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ जहिले पनि म माथि पुगेँ भने म कहाँबाट आएको भन्ने चाहिँ सम्झिन्छु क्या, त्यो चाहिँ मेरो एकदमै ह्याबिट त्यो नै छ।
बारम्बार बिर्सिन चाहने तर बिर्सिन नसक्ने क्षण के छ, पल हुन्छ नि
बिर्सिन
सिनेमामा काम गर्दाको अनुभव, कहीँ सम्झिन पूजालाई पटक्कै मन छैन तर नसम्झी पनि भएको छैन, बारम्बार सम्झिने क्या हुन्छ नि, बिर्सिन खोज्ने तर जहिले पनि सम्झिराख्ने त्यस्तो।
त्यस्तो त अहिलेसम्म भएको छैन। अब सम्झिनै नखोज्ने भन्ने त हुँदैन, अब केही चिज मेरो सम्झिन नसक्ने भनेपछि त्यो केही चिज इम्पोर्टेन्ट भएपछि त होला नि होइन।
अब कार्यक्रमको निर्धारित समय आजका लागि सकिन लाग्यो। रामकहानी भदौ 22 मा रिलिज हुँदैछ। तपाईँका दर्शक, अहिले कार्यक्रम पेज 3 हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
म यस्तो आउँछु, आउँदा पनि यहीँबाट हाम्रो सुरुवात भएको थियो पल र मेरो इन्टरभ्यू होइन। जस्तै आज एक्लै आउनु भयो, एक दिन फेरि आउँछु आकाशसँग यही पेज थ्रीमा र एकदमै रमाइलो लाग्छ यहाँ आउँदाखेरि, किनभने त्यो सधैँ आइरहँदैन नि त, वर्षमा ठ्याक्कै यो मेरो फिल्म जस्तै हुन्छ, यो पनि वर्षमा एकचोटि जस्तै हुन्छ र खुसी लाग्छ। त्यो वाला इन्टरभ्यूमा पनि एकदमै रमाइलो भएको थियो, मैले हेरिरहेको हुन्छु होइन। र होपफुल्ली अब फेरि हामी आकाश र म फेरि आउनेछौँ र यसरी नै तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ। र पेज थ्री म हेरि पनि रहेको हुन्छु र मलाई एकदम मन पनि पर्छ, एउटा फिल्मी फिल हुन्छ, त्यही नै हो।
दर्शकलाई कहिले पनि निराश बनाउने इच्छा रहेन, त्यो मनमा कहिले पनि नआओस्, दर्शकलाई चाहिँ झुक्क्याउँछु भन्ने कुरा चाहिँ कहिले पनि कदापि मनमा नआओस्। जुन किसिमले जुन टिमले जसरी नेपाली चलचित्र उद्योगको विकासका लागि निरन्तर काम गरिरहनु भएको छ, त्यसरी नै काम गर्दै जानुहोस्।
हजुर,
धेरै धेरै शुभकामना यहाँलाई।
हस्, thank you so much.
तपाईँ नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कुराहरू जानकारी लिन चाहनुहुन्छ भने इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ हरेक मङ्गलबार राति 8 बजे भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न नभुल्नुहोला। आजका अतिथि र मलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय सुखद रहोस्।